भ्रष्टाचार छ, नाङ्गो भ्रष्टाचार छ। देशको राजस्व लुटाउ भनेर प्रधानमन्त्री र क्याबिनेटले भन्छ कसलाई?
ओली सरकारको कामप्रति तपाईँ त्यति धेरै सन्तुष्ट हुनुहुन्न।
किन सन्तुष्ट हुनु मैले?
ओलीजीले नेपाली कम्युनिस्ट राजनीतिलाई कहाँ पुर्याउनु भयो भनेको युवाप्रति तपाईँ निकै आशावादी हुनुहुन्छ।
है, अब यी भ्रष्टहरूले त महाभ्रष्टहरू, भ्रष्ट पनि भन्न मिल्दैन, यी त राजस्व लुट्ने, देशलाई कङ्गाल बनाउने, यो सिवाय केही गर्दैन।
ओली प्रधानमन्त्रीलाई तपाईँले महाभ्रष्ट भन्दै हुनुहुन्छ।
जहिले पनि भन्छु म त्यो।
यो उमेरमा आएर मुलुकमा राज संस्था चाहिन्छ भन्ने लाग्दैछ कि क्या हो?
होइन, संवैधानिक राजतन्त्र भएको भए राम्रै हुन्थ्यो।
नमस्कार, म ठाकुर वेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पुनश्च तपाईँले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ भने यही कार्यक्रम तिलोत्तमा एफएम 96.4 मेगासँगै मुलुकका अन्य विभिन्न 7वटा एफएम रेडियोहरूबाट सुन्न पनि सक्नुहुनेछ। आजको कार्यक्रममा हामीले एकजना पुराना वामपन्थी नेता कमल कोइरालालाई खोज्दै उहाँको निवासमा आइपुगेका छौँ। आज हामीले विशेष गरी मदन भण्डारीले जबजलाई के कारणले अगाडि ल्याउनु भयो होला, यो विषयलाई केन्द्रमा राखेर मुलुकको समसामयिक राजनीतिक विषयमाथि कुराकानी गर्नेछौँ। हामी सँगै हुनुहुन्छ एकजना पुराना वामपन्थी नेता कमल कोइराला, उहाँलाई स्वागत गरौँ। कोइरालाजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, मदन भण्डारीसँग तपाईँको अत्यन्तै निकट सम्बन्ध र मदन भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवादका बारे कुरा गर्न मन छ। मदन भण्डारीले किन केका लागि यो राजनीतिक सिद्धान्त प्रतिपादन गर्नुभयो होला?
हेर्नुहोस्, मदन भण्डारी एउटा धेरै राम्रो सोच, समयमा सही समयमा सही सोच लिन सक्ने व्यक्तिको, उहाँ त मभन्दा धेरै उमेरमा कम हुनुहुन्थ्यो, तर मैले के देखेँ भनेदेखि ठिक्क टाइममा सही समयमा सही सोच लिन सक्नु र त्यसलाई अरूलाई पनि मनाउन सक्नु, यो क्षमता कमैमा हुन्छ। त्यो क्षमता मदन भण्डारीको त्यो क्षमता थियो। बहुदलीय जनवाद कुन बेला आएको छ मदन भण्डारीको? रुसमा साम्यवादको पतन भइसकेको छ, पूर्वी जर्मनीमा पतन भइसकेको छ, त्योभन्दा नै अगाडि पूर्वी युरोपमा साम्यवाद उखाडिएको समय छ। र इन्डियामा पनि के छ भनेदेखि इन्डियाका मार्क्सवादी हुन्, चाहे सिपिआई हुन्, सिपिएम, उनीहरूले संसदीय प्रजातन्त्रलाई स्वीकार गरेर चुनावहरू लड्न। त्योभन्दा पहिले एउटा पृष्ठभूमि बताउँ भने मैले 2048मा जुन चुनाव घोषणा पत्र प्रकाशित भयो नि, त्यसमा दुईवटा शब्द परेको छ, बहुलवादिता र बहुदलीयता मात्रै होइन, बहुलवादिता। बहुलवादिता हेराल्ड जे लास्कीको कन्सेप्ट हो। त त्यहाँ त्यो ड्राफ्ट हुँदै थियो, त्यो केन्द्रीय समितिको मिटिङ टोटल बसेको थियो, त्यसमा हामीहरू 14जना नेकपा मार्क्सवादीका थियौँ, 14जना मालेका हुनुहुन्थ्यो, 28जनाको बैठक पुरा बसेको थियो। त त्यस मिटिङमा मनमोहन अधिकारी पनि हुनुहुन्थ्यो, भरतमोहन अधिकारी पनि हुनुहुन्थ्यो, धेरैजना थियौँ हामीहरू, विष्णु पौडेल हुनुहुन्थ्यो, माधव नेपाल हुनुहुन्थ्यो, है, केपी ओली इत्यादि हुनुहुन्थ्यो। तर त्यो बेलामा के भयो भनेदेखि मदन भण्डारीले त्यहाँ हामी बहुदलीयतालाई अङ्गीकार गर्छौँ भन्ने त्यहाँ पहिले परिसकेको छ, यो बहुदलीय त्यहाँ निकाल्नुभयो।
पहिलो पटक शब्द त्यहाँ निकाल्नुभयो।
त्यसपछि मैले त्यहाँ थपेँ, त्यसको साथी विष्णु पौडेल अहिले पनि जीवित हुनुहुन्छ, माधव नेपाल पनि हुनुहुन्छ। अनि मैले त्यहाँ मेरो बगलमा विष्णु पौडेल हुनुहुन्थ्यो, मैले त्यहाँ एउटा भने एउटा शब्द अरू थपौँ, बहुदलीयता मात्रै होइन कि बहुलवादिता पनि हामी, अर्थात् प्लुरलिजम। प्लुरलिजम भनेको के हो त? शक्ति पृथककरणको सिद्धान्त। प्लुरलिजमको कन्सेप्ट हेराल्ड जे लास्कीको कि सार्वभौमिकता भनेको पहिले पुरानो कन्सेप्ट के थियो भनेदेखि एउटा व्यक्ति, एउटा राजा या एउटा शक्तिमा देशको सार्वभौमिकता केन्द्रित हुन्छ। यो प्लुरलिजमको सिद्धान्तको प्रतिपादन कसले गर्यो? हेराल्ड जे लास्की, ब्रिटिस। उनले के भन्नु होइन, प्लुरलिजमलाई अब त्यो सार्वभौमिकतालाई धेरै अन्य धेरै ठाउँहरूले गर्छन्, जस्तो राजनीतिक दल, यहाँसम्म कि राम्रा राम्रा प्लेयर, राम्रा राम्रा विद्वान, यिनीहरूले पनि त्यसलाई प्रभावित पारिरहेको हुन्छ नि, एउटा विचार हुन्छ, अखबारहरूले, यिनीहरूको पनि रोल छ नि है। त्यो प्लुरलिजमको त्यो सिद्धान्त हो। त्यो शब्दको अर्थ धेरैजनालाई त्यो बेलामा थिएन, ज्ञान थिएन।
ज्ञान थिएन।
अनि मदन भण्डारीको बगलमा भरतमोहन अधिकारी हुनुहुन्थ्यो, तर भरतमोहन अधिकारीलाई सोध्नुभयो यो के कुरो हो भनेर, अनि भरतमोहन अधिकारीजीले बताउनुभयो। त्यसपछि मदन भण्डारी उहाँ समय सापेक्ष सोच लिन सक्ने मान्छे, उहाँले त्यो शब्द, त्यस कारण 2008
तपाईँले क्वाइन गरेको शब्दलाई उहाँले पनि टिप्नुभयो।
टिप्नुभयो र दुइटै शब्द छ त्यहाँ, बहुलवादिता, बहुदलीयता मात्रै होइन कि बहुलवादिता पनि छ। त्यो
त्यो घटना कहिलेको थियो? 2048 भन्दा अगाडि
अगाडि त्यो 2048को आम चुनावभन्दा धेरै अगाडिको, किनभने 2048को आम चुनावको लागि चुनाव घोषणापत्रमा त्यो शब्द तयार गरियो त्यो बैठकमा।
पार्टीले घोषणापत्र तयार गर्दै थियो,
त्यो एउटा सामूहिक उपज थियो। 2048मा त चुनाव भयो, चुनावमा पनि मलाई मदन भण्डारीले धनकुटाबाट लड्न भनेर टिकट दिनुभयो।
दिनुभयो।
मनमोहनजी, भरतमोहनजीहरूले के सल्लाह दिनुभयो भने होइन कहाँ धनकुटाबाट लड्ने। मैले मदन भण्डारीसँग तर्क पनि गरेँ, मलाई धनकुटाबाट त गाह्रो पर्छ भन्दा मदन भण्डारी होइन, मारे कटारे कहाँ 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 छ, यो पपुलेसन हामीहरूको पकडमा छ, राई लिम्बूहरूको भोट हामीहरूको पकडमा छ, तपाईँ
मदन भण्डारीले तपाईँलाई विशेष माया र सम्मान गर्नुहुँदो रहेछ।
गर्नुभयो। र त्यसपछि के भन्छ त्यो त त्यो चुनावमा त म हारेँ, म विराटनगरबाट लड्न शैल्य आचार्यको विरोधमा लड्न पुगेँ है। हेर्नुहोस् है, त त्यो कता कता मलाई मन लाग्छ त्यो मदन भण्डारीको सुझाव नमानेर मैले गल्ती गरेँ। मदन भण्डारीले मैले एक्लैमा लगेर पनि तपाईँ यो धनकुटाबाट लड्नुहोस् निश्चय। अनि यता मनमोहनजी भरतमोहनजीले कहाँ कहाँ धनकुटा सनकुटा नचिनेको ठाउँबाट यतै मोरङतिरबाट लड्नुपर्छ राम्रो। मैले त्यो छोडिदिएँ। त्यहाँबाट गोपाल गोरागाईले लड्नुभयो, उहाँ जित्नुभयो नि भयो, म भएको भए झन् जित्थेँ। मैले त्यहाँ आमसभामा पनि घोषणा गरिसकेको थिएँ धनकुटाको एउटा।
धनकुटाको यो जबज चाहिँ मदन भण्डारीले किन प्रतिपादन गर्नुभयो होला, के का लागि प्रतिपादन गर्नुभयो होला, त्यो मदन भण्डारीले जबजको सिद्धान्त निर्माण गर्दाको त्यो क्षण सम्झिदिनुहोस् न।
त्यो पहिले पहिले त मैले तपाईँलाई एउटा बताएँ कि 48 सालको चुनाव घोषणापत्र हुँदैखेरि त्यसपछि मदन भण्डारीले एउटा पुस्तक, सानो पुस्तक, त्यसमा बहुदलीय जनताको जब जब पनि छैन, त्यसमा ठाडै बहुदलीय जनवाद भनेर छ, जनताको बहुदलीय जनवाद। अब त्यो त कट्टर, त्यो बेला त क्रान्ति हुनुपर्छ, माओ विचारधारा तमाम चिजको ह्याङ्गो त्यो थियो नि दिमागमा, कट्टरतापन छ। अनि त्यसको बाद चाहिँ त्यो भएपछि मदन भण्डारीको कट्टर समर्थकहरू, जस्तो पहिले मदन भण्डारीले त्यो नाटकीयता म बताउँछु तपाईँलाई, मैले आँखाको सामने छ, वामदेव गौतम र तपाईँको चाहिँ यो एकजना अर्को साथी है, उहाँले त्यो मदन भण्डारीले केन्द्रीय कमिटीमा के प्रस्तुत गर्नुभन्दा अगाडि सोध्नुभयो बाहिर ढोकेमा, त्यो कहाँ मिटिङ भएको छ भनेदेखि तपाईँको यो कालीमाटीको त्यो एउटा स्कुल छ, कालीमाटीको यतापट्टि त्यो एउटा स्कुल के परोपकार स्कुल हो कि के स्कुल छ, त्यसको एउटा कोठामा त्यो बैठक भएको छ छुट्टीको दिन है। अनि त्यहाँ वामदेव गौतम र तपाईँको चाहिँ यो अर्को एकजनालाई ट्याक्क त्यो देखाउनु हो, सानो पुस्तक छ, यतो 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 पनि छैन तपाईँको, यति खुब्ला होला त्यो सानो साइजको पुस्तक।
पुस्तक
अनि त्यो केन्द्रीय समिति त्यहाँ प्रस्तुत गर्नु, त्यहाँ के भयो भनेदेखि मनमोहन अधिकारी, साहना प्रधान, यो सबैले त्यो विरोध गर्नुभयो। यसरी तपाईँले पुस्तकको रूपमा पार्टीभित्र छलफल गर्ने कुरो पार्टीको आन्तरिक जगमा तपाईँले पुस्तक कार रूपमा पाइन्छ निकाल्ने पाइएन।
निकाल्ने त्यो पुस्तकमा थियो चाहिँ के?
यही बहुदलीय जनवाद मात्रै थियो,
जनताको बहुदलीय जनवाद थिएन
बहुदलीय जनवाद मात्रै थियो, अर्थात् डेमोक्रेसी, मल्टी पार्टी डेमोक्रेसी नै हो त्यो।
मात्रै
बहुदलीय जनवादको अनुवाद जनताको त त्यो एउटा
भनेको मदन भण्डारीले त्यो बेलै त्यो कट्टर कम्युनिस्टको साम्यवादलाई त्यागिसक्नु भएको थियो।
परित्याग गर्नु एकदम, त्यो डिक्टेटरसिप अफ प्रोलेटेरिएट, साम्यवादको एउटा पार्टीको शासन, यी सबै जुन प्रचलित धारणा थियो त्यो बेला के भारतीय कम्युनिस्ट पार्टीले र भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी ज्योति बसुहरूको पार्टीले पनि त्यो मानेको थिएन।
त्यो पुस्तकको चर्को विरोध पछि मदन भण्डारीले के गर्नुभयो?
त्यो केन्द्रीय कमिटीमा उहाँले राख्न त मैले बताएँ नि, मनमोहन अधिकारी, साहना प्रधान, बलराम उपाध्याय इत्यादि इत्यादि जम्मैले विरोध गर्नुभयो। सीपी मैनालीले पनि विरोध गर्नुभयो है। त्यो यसरी चाहिँ नि त्यो विरोध त्यहाँ भयो। अनि एक भोटले यो यसरी पाइन्छ कि पाइँदैन भन्ने कुरामा पहिले भोटिङ भयो। एक भोटले सेट अल्पमत र बहुमतले मिल्छ यो हुन्छ भन्नेमा त्यसमा मैले र भरतमोहन हामी दुइटैले पनि मदन भण्डारीले यसरी गर्न पाउनुहुन्छ भन्ने पक्ष मत दियौँ। अब एक भोटको न सवाल, मेरो पनि भोट, मेरो भोटले पनि मदन भण्डारीमा छैन, तर त्यो त्यही बेलामा त्यो बहुदलीय जनवाद,
बहुदलीय जनवाद नामको पुस्तक छाप्न मिल्छ भन्ने कुरा चाहिँ बैठकले पारित गर्यो
बहुमतले, एक भोटको बहुमतले है। 28 मध्ये 15 र 13 भएर पास भयो, किन एक भोट यता आएपछि त त्यसरी चाहिँ त्यो चाहिँ मलाई राम्ररी याद छ। प्रद्युत नेपाल पनि एकदम कट्टर समर्थक हुनुहुन्थ्यो, वामदेव गौतम हुनुहुन्थ्यो त्यो बेलामा तपाईँको चाहिँ नि मुकुन्द न्यौपाने हुनुहुन्थ्यो।
मदन भण्डारीको,
उहाँहरू चाहिँ नि अन्ध मदन भण्डारीको अन्धभक्त, जे मदन भण्डारीले भने त्यही त्यो मैले चाहिँ के थियो भनेदेखि पहिले पनि त्यो बहुलवादिता राख्न लगाएको। यसपछि अहिले त भनेपछि झन् पहिले हामीले त तेस्रो पार्टी महाधिवेशनमै राष्ट्रिय प्रजातन्त्र भन्ने शब्द तुलसीलालजीको उसमा पास गरे 19 सालमै,
2019 सालमै
राष्ट्रिय प्रजातन्त्र भनेको मतलब के छ, कम्युनिस्ट पार्टीको आंशिक भूमिका भए पनि, सार्वभौमिकतामा आंशिक भूमिका भए पनि राष्ट्रिय प्रजातन्त्रको परिवेश, मतलब कम्युनिस्टकै पार्टीकै शासन हुनुपर्छ भन्ने छैन, अर्को पार्टीको शासन भए पनि त्यसमा कम्युनिस्ट पार्टीको पनि भूमिका, चाहे विरोधी दलको रूपमा होस् चाहे सहयोगी दलको रूपमा भए पनि यहाँ है।
अब यो जबज निर्माण गर्ने सन्दर्भमा मदन भण्डारीले तपाईँलाई कतिको सोधखोज गर्नुभयो?
त्यही बेला त्यो छापिसकेको थियो, मैले पनि पढिसकेको थिएँ, सुनिसकेको थिएँ है, म त क्लियर थिएँ। जहाँ उहाँको त्यो डकुमेन्ट आयो यसमा चाहिँ म क्लियर छु नि कि उहाँले, किन हामीहरू त झन् राष्ट्रिय प्रजातन्त्र नेसनल डेमोक्रेसी नै मानिसकेको मान्छे हो नि 19 सालमै।
पुस्तक आयो,
अब यो त 47
मदन भण्डारीले त्यो कुरा ल्याउँदा झन् राम्रो गर्नुभयो भन्ने तपाईँहरूलाई लाग्यो,
एकदम मलाई मात्रै होइन, तर मनमोहनजीले चाहिँ
तर पार्टीभित्र विरोध किन भयो? विरोधका स्वरहरू पनि आए नि।
विरोध आएको, कट्टरतावादीहरू थिए, इन्क्लुडिङ त्यो बेला मनमोहन अधिकारीले यसरी पाइँदैन भन्नुभयो, साना प्रधानले भन्नुभयो, बलराम उपाध्यायले भन्नुभयो, सीपी मैनालीले भन्नुभयो। त्यो मिटिङमा त आज पनि हुनुहुन्छ नि उहाँहरू।
जबजलाई नेकपा एमाले आधिकारिक दस्तावेजका रूपमा, आधिकारिक सिद्धान्तका रूपमा पाँचौँ महाधिवेशनबाट स्वीकार गर्यो होइन? त्यो स्वीकार गरिरहँदा पनि पार्टीभित्र जबजका पक्षधर र विपक्षका बीचमा एक खालको टकराव त भइरह्यो नि।
किन सीपी मैनालीले नै त्यो जबजको विरोधमा त परिमार्जित नौलो जनवाद भनेर निकाल्नुभयो। झलनाथ खनालले चाहिँ त्यसलाई दक्ष प्रजापतिको टाउको जोडेको हो भनिदिनु भयो, यो डकुमेन्ट छ।
भन्दैन हो
अनि बद्री खतिवडाले चाहिँ ग्रिन हरियाली समाजवाद, हरियो समाजवाद इत्यादि डकुमेन्टहरू आए त्यहाँ पाँचौँ महाधिवेशन आएका छन् नि।
आए। मान्नुहोस्, जबज नआएको भए नेकपा नामको पार्टी अझ ठुलो झाँगिन्थ्यो कि सुकेर झारपात भइसक्थ्यो?
त्यो भएको भएदेखि त यसरी त्यो बेला के प्रचार थियो नेपाली कङ्ग्रेसको, यी साम्यवादीहरू चिनको जस्तो यहाँ बेलचाले खाना कम्युन कडा गर्छन्, अनि त्यो डाडुले पनुले पनि होइन, त्यो बेलचाले भातहरू घाम गम हालेर खुवाउँछन्।
त्यो ढङ्गको प्रचार गर्थे।
त्योभन्दा बुढाबुढीलाई मार्छ, यस्तो यस्तो प्रचार नै थियो,
जबजले त्यसलाई काटिदियो।
काट्यो। अनि त्यति मात्रै होइन कि भारतीय कम्युनिस्टहरूले पनि मानेन नि मदन भण्डारीले। कलकत्तामा मदन भण्डारीलाई बोलायो, आम सभा, एउटा सभा उनीहरूको ऊ हुँदा त्यहाँ उहाँले जब राख्दाखेरि ज्योति बसुहरूले पनि विरोध गरे।
तर भारतीय कम्युनिस्टहरूले त संसदीय राजनीति मानिसकेका थिए, फेरि पनि मदन भण्डारीलाई किन विरोध गरे होला?
उहिलेदेखि व्यवहार होइन, व्यवहारमा उनीहरूले मानिरहेको थियो, तर उनीहरूको किताबमा कहीँ पनि छैन हामीहरूले संसदीय प्रजातन्त्रलाई स्वीकार गऱ्यौँ, यो सही कुरो हो भन्ने छैन नि।
कम्युनिस्ट सिद्धान्तबाट धेरै माथि उठेर मदन भण्डारीले दस्तावेज नै प्रकाशन गरिदिनु भयो, त्यो चाहिँ भारतीय कम्युनिस्टलाई पनि मन परेन।
हो, मन परेन, किनभने उनीहरू पनि त पिपल्स डेमोक्रेसी भन्दै थिए मार्क्सवादीहरूले, सिपिआईले नेसनल डेमोक्रेसी भनेको थियो। तर यो कन्सेप्ट हामीहरूले परित्याग गऱ्यौँ भनेको थिएन। मदन भण्डारीको त यो थिसिसले त थियो एकदमै पुरानो सिद्धान्तहरू त परित्याग गरे नि।
कोइरालाजी, अब यो मदन भण्डारीको जब प्रतिवादन गरेसँगै नेपाली कम्युनिस्ट राजनीति अथवा समग्र राजनीतिले सही बाटो समातेको भनेर मान्ने हो कि?
त्यो त समयले नै सिद्ध गर्यो नि, समयले सिद्ध गरेन। अरू देशमा कम्युनिस्ट पार्टीहरू, रुसमा कम्युनिस्ट पार्टी खतम भएको छ, चिनमा बजार अर्थतन्त्र डेङ सियाओपिङले अपनाइसकेको छ, पूर्वी युरोपमा त्यो बेलामा मदन भण्डारीले बहुदलीय जनवाद भन्नुभएको छ। अर्थात् हामी मल्टी पार्टी डेमोक्रेसीलाई एजेन्ट गर्छौँ। त्यसमा के लेखिएको छ? जनताको मतले हामीलाई बहुमत दिए भनेदेखि हामी सरकार बनाउँछौँ, बहुमत दिएनन् भने हामी त्यो स्पिरिट, त्यो जबजको उसमा हेर्नुभयो भनेदेखि त्यो छ।
मदन भण्डारीले राजतन्त्रलाई निकै ठुलो चुनौती दिनुभयो, राजालाई चुनौती दिनुभयो भन्ने खुब हल्ला चल्यो त्यो बेला पनि। मुखर उहाँले भाषणमै पनि राजालाई श्रीपेच खोलेर राजनीति गर्न चुनौती पनि दिनुभयो। राज संस्थाका बारेमा खासमा मदन भण्डारीको सोच र चिन्तन के थियो?
सोच के थियो भनेदेखि नि, राजाले संवैधानिक भनेर बस्नुपर्छ,
राजतन्त्र हटाउने सोच थिएन,
आएको छैन। कहाँ आएको छ, कुन भाषणमा आएको छ? उहाँले के भने राजनीति गर्ने हो भनेदेखि श्रीपेट फुकालेर आऊ, होइन? यदि राजनीति नै गर्नु छ, राज सिंहासन नै म कार्यकारी राजा हुन खोज्यौ भनेदेखि अब यो बहुदलीय प्रजातन्त्रमा त्यो हुँदैन।
भनेको नेकपा एमाले जबजलाई स्वीकार गरिसकेपछि राजतन्त्रलाई हटाएर गणतन्त्र ल्याउँछु भन्नु पनि गलत हो।
किन 47 सालको संविधान कसले बनाएको हो? माधव नेपाल हुनुहुन्थ्यो नि त्यसमा, भरतमोहन हुनुहुन्थ्यो, निर्मल लामा हुनुहुन्थ्यो, सबैले स्वीकार गरेको छैन त्यो
राजतन्त्र,
संवैधानिक राजतन्त्र। अनि कुन कम्युनिस्टले सबैले त्यो स्वीकार गरे? निर्मल लामाले स्वीकार गर्नुभएको छ। निर्मल लामाको पनि त्यो संविधान उसमा छ नि, भरतमोहन अधिकारीको छ, माधव नेपालको छ, तिनवटा त कम्युनिस्टै हुनुहुन्थ्यो। अनि मुकुन्द रेग्मी हुनुहुन्थ्यो, लक्ष्मण हुनुहुन्थ्यो काङ्ग्रेसका।
मदन भण्डारी यति धेरै लोकप्रिय भइरहँदा फेरि पनि उहाँको हत्या भयो, यो चाहिँ किन होला?
हेर्नुहोस्, मदन भण्डारीको हत्या कहिले भएको छ? उहाँले टनकपुरको विरोधमा संसद अवरुद्ध गर्नुभयो, गर्नु भएन कुरो म स्पष्ट भन्नुपर्छ लागेको कुरो। संसद अवरुद्ध भएन अनि सर्वोच्च अदालतले फैसला गरेन कि यो समझदारी होइन, गिरिजाप्रसादले त समझदारी मात्रै हो भने यो सन्धि हो, त्यस कारणले संसदबाट अनुमोदित हुनुपर्छ भनेर होइन भन्नुभयो।
मदन भण्डारीले भन्नुभयो।
त्यसपछि मदन भण्डारी चिन जानुभएको छ। चिनबाट आएको केही दिनपछि उहाँको हत्या भएको छ। स्ट्रेट कुरो, सिक्वेन्स हेर्नुहोस् न।
त्यो स्टेट कुरो भनेको कसले हत्या गरेको भन्ने हो,
अब तपाईँ अब नेपालमा यस्तो ठुलो नेताहरूको हत्या दुई तिनवटा शक्तिले गर्न सक्छ, सिआइएले या चाइनिजहरूले या इन्डियन रले, यो तिन सिवाय अरूले यस्तो
गर्न सक्दैन। मदन भण्डारीको सन्दर्भमा यी तीन मध्ये एक
एक हो। अब हेरौँ, चिनले त गर्ने कुरै छैन, राष्ट्रवादी हुनुहुन्थ्यो राजा, के अरे तपाईँको अमेरिकाले पनि गर्ने त्यो रिमोट कुरो हो, थिएन।
छैन।
यहाँसम्म कि तपाईँलाई म एउटा गुप्त कुरो बताउँ, आरआरएन भन्ने जसको कर्ता धर्ता अर्जुन कार्की हुनुहुन्थ्यो नि, त्यसले 48 सालको चुनावमा नेकपा एमालेलाई फिनान्स गरेको छ। मोरङमा त्यसको अफिस थियो है, त्यसबाट पैसा आएको छ एमाले।
एमालेलाई के को लागि?
भनेपछि चुनावको लागि
त्यो संस्था चाहिँ कस्तो थियो?
आरआरएन भनेको अमेरिकन हो, केही कारण होला। यो विदेशीहरूले कहाँ कस्तो इन्ट्रेस्टको साथमा कुन पार्टीलाई फिनान्स गर्छ। 15 सालको चुनावमा बीपी कोइरालालाई फिनान्स गरेको छ सिआइएले, त्यो त अब प्रकाशितै भइसक्यो है। आरआरएन भन्ने संस्थाले त्यो विराटनगरमा अहिले पनि मान्छेहरू हुन्छ।
त्यो चाहिँ सिआइएको संस्था हो।
अब कसको कस्तो अमेरिकन लगानीको पैसा हो, लगानीको संस्था हो।
लगानीको हो,
त्यो त आरआरएन भने अहिले पनि तपाईँले फेरि कम्प्युटरमा खोज्नुभयो, इन्टरनेटमा खोज्नुभयो भने भेटिन्छ कि यो कहाँ हो, कसरी कसरी।
भेटिन्छ। भनेको मदन भण्डारीको हत्या रले गर्यो भन्ने निष्कर्ष तपाईँको।
मेरो निष्कर्ष थ्योरी भन्नुहोस् न अहिले, किनभने त्यसलाई त कसले हत्या गर्यो आजसम्म पत्ता छैन।
अब जबजलाई नेकपा एमाले आफ्नो मूल सिद्धान्त बनाएर हिँडेपछि यहाँसम्म आइपुग्यो, अहिले चाहिँ जबजको सिद्धान्तमा पार्टी छ कि छैन?
छैन। जुन दिन यो संविधान, यो अन्तरिम संविधान स्वीकार गर्यो नि नेपाल कम्युनिस्ट पार्टी एमाले, र यो 72 सालको संविधान जुन बनायो नि, त्यो टोटल परित्याग हो जबजको। जबले के भन्छ, प्रतिस्पर्धात्मक निर्वाचन कहाँ छ प्रतिस्पर्धा?
भन्छ।
40%। इन्डियाले त 60% नै भनेको थियो। 60% तिमीहरू समानुपातिकमा राख, 40% त्यो त अब कुरा आइसकेको छ नि तपाईँहरूको, हामीहरूको टङ्क दाहालकै उहरूमा पनि त्यो कैयौँ कुराहरू के भन्यो उसले, जयशङ्करले आएर यस्तो भन्नुपर्छ, त्यसलाई मान्न सकेनन्। यो त 40% त आयो, तै पनि आयो छ नि।
भनेको संविधान पनि भारतले बनाइदिएको हो भन्ने
अवश्य त्यसको अन्डर राइटिङ हो, त्यसको चाहिँ नि गुप्त चलखेल हो। केही अलिअलि भारतले 100% भारतले भनेको जस्तो भएन। जस्तो भारतले मेचीदेखि महाकालीसम्म एक मधेस एक प्रदेश हुनुपर्छ भने 50% चाहिँ त्यहाँबाट निर्वाचित सांसद पार्लियामेन्टमा हुनुपर्छ भनेको प्रतिनिधि सभामा, राष्ट्रिय सभामा पनि त्यसै अनुकूल। त्यो त अब धेरै कुरोहरू त
त्यो चाहिँ लेनदेनमा सहमति भयो।
होइन, अलिअलि यिनीहरूले माने। केपी ओलीलाई सोध्नुहोस् न, कतिपल्ट रञ्जित रेले गएर तिमीलाई यो झापा, मोरङ, सुनसरी पनि मध्य प्रदेशमा हुनुपर्छ भनेर कतिपल्ट भन्न गयो भने सोध्नुहोस् न, केपी ओली त छँदैछन् नि अहिले पनि है। मलाई अनुमान, मलाई त होइन, म केपी ओलीलाई रञ्जित रेले के भन्यो त्यो कुरो त मलाई कसरी थाहा हुने, मेरो अनुमान हो। र अहिले त रञ्जित राईको पनि किताब निस्किसकेको छ। अरे
अहिलेको राजनीति कस्तो देख्दै हुनुहुन्छ, कस्तो छ?
मैले पहिले पनि भने 2072 सालमै असार 20 गते मेरो लेख प्रकाशित छ, यो मुलुक हरिकङ्गाल बनाउने संविधान हो। अब यो शीर्षक यति मात्रै भने पनि तपाईँले पर्याप्त हुन्छ। धेरै यस सम्बन्धी अरे के भइरहेछ, लुटतन्त्र छ, भ्रष्टाचार छ, नाङ्गो भ्रष्टाचार छ। देशको राजस्व लुटाऊ भनेर प्रधानमन्त्री र क्याबिनेटले भन्छ, कसलाई मानेनन् कुलमानले, त्यति नै हो। 15 दिनभित्र फेरि महसुल तिरेन भने काट्छु म लाइन भनेर फेरि भने जोड्दिनँ त छ नि। गट्स भएको मान्छे त एउटा कर्मचारी भयो भने पनि उँभो लाग्दो रहेछ नि। विद्युत प्राधिकरण कुलमान घिसिङ आएपछि उँभो लागेन, लाग्दै गयो। आज त अहिले एक दुई दिन अगाडिदेखि त बङ्गलादेशलाई पनि आजदेखि भोलि हिजोदेखि विद्युत पुग्न थाल्यो नि नेपालको।
ओली सरकारको कामप्रति तपाईँ त्यति धेरै सन्तुष्ट हुनुहुन्न।
किन सन्तुष्ट हुनु मैले? भ्रष्टाचार, यमनी काण्ड, ओती यति काण्ड, भ्यू टावर, जहाँ पाए त्यहीँ राजस्व अपव्यय गरेको छ, खाएको छ, लुटेको छ।
ओलीजीसँग त तपाईँ लामो सङ्गत गर्नुभयो नि होइन?
धेरै लामो समय। किन म पहिले ओलीसँग मेरो पहिलो भेट जब म सेन्ट्रल जेलमा हुँदाखेरि युवा मलाई विराटनगरतिर मान्छेहरूले झापातिरकोले के भने एउटा ठिटो, ओली फेरि आफू दुब्लो पातलो, देख्दाखेरि पनि कलिलो।
ओलीलाई।
मोहन चन्द्र पनि त्यही थुनामा हुनुहुन्थ्यो, खड्ग ओली पनि त्यही थुनामा हुनुहुन्थ्यो। म भेट्न गएँ अनि मैले मोहन चन्द्रलाई, गणेशराज शर्मा त्यो बेला वकिल हुनुहुन्थ्यो, उहाँसँग सल्लाह गरेँ। मैले भने कि यो मोहन चन्द्र र खड्ग ओलीहरूको पुनरावेदन अपिल गर्दाखेरि कस्तो हुन्छ भने गर्नुपर्छ, होला नहोला, छुट्ला न नछुट्ला, तर त्यो एउटा कानुनी अभ्यास हुन्छ, गर्नुपर्छ। अनि म सेन्ट्रल जेल गएँ, मोहन चन्द्र र खड्ग ओली दुइटैसँग भेटेँ, किन धेरैजनालाई भेट्न दिँदैन थियो, यो दुईजनाभन्दा बढ्ताले नभेट्ने एक टाइममा। अनि त्यो पनि जेलकै फाटकमा। अनि मोहन चन्द्रले चाहिँ मान्नु भएन अपिल गर्नलाई, अनि खड्ग ओलीले चाहिँ हुन्छ भन्नुभएको थियो। फेरि अनि गणेशराजका आएँ र भने कि एकजनाले मान्नुभयो, अर्कोले मान्नु भएन, त्यसो छोडिदिनुहोस्, जेल सार्ने नाममा मारिदिन बेर छैन यिनीहरूलाई, किन त्यो बेला त।
त्यसपछि पनि केपी ओलीसँग त तपाईँको राम्रै उठबस भयो नै।
त्यसपछि चाहिँ त त्यसपछि चाहिँ त यो 47 सालमा हामीहरूको एकीकरण भएपछि त हामीहरू दुइटै सँगसँगै केन्द्रीय कमिटीमा थियौँ नि।
सँगसँगै हिँड्नुभयो। ओलीजीले नेपाली कम्युनिस्ट राजनीतिलाई कहाँ पुर्याउनु भयो?
कहाँ पुर्याउनु भयो? भर्खाला कम्युनिस्ट राजनीति त सबैले छोडिसके।
आकाशमा पुर्याउनु कि?
अहिले के छ, बहुदलीय जनवादको साथै बहुथैलीय घुसवाद छ एमालेको व्यवहारमा त त्यही नै छ। अनि सांसद पदको बिक्री छ, मारवाडी सेठहरूलाई बेचेको छ, राजकुमारी गोल्छालाई बेचेको छ, तपाईँको मोतीलाल दुगललाई बेचेको छ, देखिरहेको हुनुहुन्छ नि कहाँ पतन भयो। राजदूत पदहरू बिक्री गरेको छ।
तपाईँलाई एक खालको वितृष्णा पैदा भइराखेको छ।
वितृष्णा मलाई भने कि कार्यकर्ता आज किन यो राष्ट्रिय स्वतन्त्र पार्टीको एकैचोटि गठन भएको 5 महिनामा किन अगाडि आयो? विकल्प खोजिरहेछ नि मान्छेले, एउटा अलिकति मान राख्ने होस्।
अहिले आएका यी वैकल्पिक राजनीतिक दलहरूले देशलाई बनाउँछन् त?
मजाले बनाउने प्रतिभा देखाइरहेका छन्। यी भ्रष्टहरूभन्दा, यी निकम्मा शेरबहादुर काङ्ग्रेस र खड्ग ओली एमाले भन्दा त यिनीहरू त नयाँ पार्टी छन् नि। यिनीहरूको पार्लियामेन्टको
रविके पनि त थुप्रै काण्डहरू आइसके नि त।
आश्चर्य अब आयो होला, रविले चारवटा स्वास्नी ल्यायो त्यस कारणले यसलाई सहकारी ठग भन्नुपर्छ। रविले चाहिँ नि बङ्गला उहाँ अमेरिकामा कैयौँ ब्याङ्कहरूलाई ठगेको छ, त्यसैले नेपालमा सहकारी ठग भन्नुपर्छ। यस्तो यस्तो तर्क पाङ्दुरे तर्क गरे हुन्छ। कुन सहकारी गठन गरेको छ रविले? चाहिँ गरेको छ एउटा पनि। अनि कसरी सहकारी ठग?
भनेपछि रवि निर्दोष छन्।
यो कुरामा निर्दोष छ। अब होला उसले चारवटा बिहा गरेको छ, नैतिक गरे कि अनैतिक गरे कि, एउटा स्वास्नीलाई अमेरिकामा छाडे कि फलानु स्वास्नीलाई अन्याय गर्यो कि, यो सब के हो भने हावादारी। कानुनी रूपले कुनै सहकारी ठग
तपाईँ त नेपाली राजनीतिमा ठुलो त्याग तपस्या गरेर स्थापित भएको नेता, अहिले जसरी राजनीतिमा बिहान साँझ नै मानिसहरू नेताका रूपमा स्थापित भएका छन्, उनीहरूबाट देश बन्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
किन यो टिम हेर्छु नि म, केवल रवि लामिछाने मात्रै छैनन् नि, तपाईँको सुमना श्रेष्ठ पनि छन्, तपाईँको चाहिँ नि तोसीमा कार्कीको पनि पर्फर्मेन्स देख्छु म, अरूहरूको पनि पर्फर्मेन्स हेरिराखेको छु नि म। पार्लियामेन्टमा पर्फर्मेन्स शिशिर खनालकै हेर्छु है।
भनेको युवाप्रति तपाईँ निकै आशावादी हुनुहुन्छ।
अब यी भ्रष्टहरूले त महाभ्रष्टहरू, भ्रष्ट पनि भन्न मिल्दैन, यी त राजस्व लुट्ने, देशलाई कङ्गाल बनाउने, यो सिवाय केही गर्दैन।
ओली प्रधानमन्त्रीलाई तपाईँले महाभ्रष्ट भन्दै हुनुहुन्छ,
जहिले पनि भन्छु म, त्यो के देखिएको छ? देखिएको छैन त्यो कुरो। हुनलाई त्यो भ्रष्टाचार गिरिजाप्रसादकै पालादेखि सुरु भयो, स्टार्ट भयो है। विजय गस्तारको, खुमबहादुर, यी सब नामहरू अब किन लिनु, मृत्यु भइसकेका, त्यसै नलिउँ है। फेरि मेरो गिरिजाप्रसादले एउटा काम चाहिँ के गर्नुहुन्छ, व्यक्तिगत सम्बन्ध एकदम राख्नुभएको थियो।
तपाईँ त पारिवारिक नै हुनुभयो नि,
प्रधानमन्त्रीको चाहिँ नि पारिवारिक लिस्टमा 41 नम्बरमा मेरो नाम थियो। किन त्यो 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 लिस्टमा थियो।
अनि तपाईँ त भतिज नै हुनुभयो नि,
मैले त्यहाँ गिरिजाप्रसाद कोइराला कहाँ त्यो बालुवाटारमा पस्नको निम्ति पूर्व थिएन
त्यो समस्या थिएन। त्यो पारिवारिक कुरा भयो, देशका कुरामा तपाईँ कट्टर हुनुहुन्छ, आलोचक हुनुहुन्छ।
एकदम। मैले किन म दृष्टिको प्रधान सम्पादक हुँदैखेरि त गिरिजाप्रसादको यो भ्रष्टाचार, गिरिजाप्रसादको यो भ्रष्टाचार सबै छापेको छ नि। गिरिजाप्रसादको एउटा कामको मैले सपोर्ट गरेको छु त्यो बेलामा। त्यो के थियो भनेदेखि अरुण चीन वर्ल्ड ब्याङ्कसँग लिएर बनाउने नेपालले भनेर त्यो वीरेन्द्रकै पालादेखिको त्यो योजना थियो।
यो उमेरमा आएर मुलुकमा राज संस्था चाहिन्छ भन्ने लाग्दैछ कि क्या हो
होइन, संवैधानिक राजतन्त्र भएको भए राम्रै हुन्थ्यो। ज्ञानेन्द्रको पनि त्यसमा मिस्टेक छ हेर्नुहोस्। ज्ञानेन्द्रले चाहिँ शेरबहादुरलाई बर्खास्त गर्ने, यह गर्ने, त्यो पनि इन्डियाले उचालेर, इन्डियाले जहिले पनि के गर्छ भनेदेखि उभिन्डो काम गराउँछ पहिले, अनि त्यसपछि त्यसलाई फाल्छ। राजतन्त्र उसलाई जहिले पनि घाँडो थियो।
भारतलाई?
राजा महेन्द्रले काठमाडौँ कोदारी राजमार्ग खोल्यो हो नि, त्यो इन्डियाले सहन गर्न सक्ने चिज थियो। चिनको साथमा कनेक्टिभिटी वीरेन्द्रले, केरुङ गिरिजाप्रसादले पनि गर्नुभयो, किनभने
तर वीरेन्द्रकै पालामा भनौँ न,
कारण वीरेन्द्रकै चाहना बमोजिम, वीरेन्द्रको प्रेसर बमोजिम उनीहरूले गर्नुभयो। त्यसपछि त्यो नबनोस् भनेर इन्डियाले गिरिजाप्रसादको काठमाडौँ यस्तो वातावरण बनायो, गिरिजाप्रसादले राजीनामा गर्नुपर्ने दिक्क लागेर पार्टीमा पनि विरोध छ, बाहिर पनि विरोध छ, जताततै विरोध।
केरू नाका खोल्दा
केरुङ नाकाको सडक सम्झौता गर्ने कुराको त्यसमा झुरौङजीको आगमन नहुन पाओस् भनेर गिरिजाप्रसादमा त्यति प्रेसर पऱ्यो कि गिरिजाप्रसाद राजीनामा एउटा बालुवाटारमा आफ्नो किचन क्याबिनेटमा त्यो क्याबिनेटको एउटा सानो मेरो राजीनामा ड्राफ्ट गरेर म दरबार जान्छु। गोजीमा खाममा त्यो राजीनामा लिएर उहाँ राजदरबार पुग्नु भएको हुनुहुन्छ। अनि वीरेन्द्र त्यो के गर्थ्यो भने वीरेन्द्रले त अब तपाईँ तिमी त भन्नु नपर्ने अङ्ग्रेजीमा है, अङ्ग्रेजीमा चाहिँ अङ्ग्रेजीमा कुरा त्यो गिरिजाप्रसादसँग ऊ अङ्ग्रेजीमै कुरा गर्थ्यो, मातृका प्रसाद कोइरालासँग अङ्ग्रेजीमा, बीपी कोइरालासँग किन अङ्ग्रेजीमा बोलिदियो भने त तिमी तपाईँ हजुर भन्नु पर्दैन, यो भनेपछि पुग्छ। अनि त्यसको बाद गिरिजाप्रसाद कोइरालाले त्यो राजीनामा सरकारमा राजीनामा दिने, त्यो वीरेन पनि सोच्न सक्ने मान्छे थियो नि, उसले why do resign now, mind it Zhu Rongji is coming. अहिले तिमीले राजीनामा दियो भने झुरोङ्गीको भ्रमण हानिन्छ, रोकिन्छन्, mind it Zhu Rongji is coming. मैले त्यही भनेको छु। मैले त्यो
भनेको चीनका प्रधानमन्त्रीको नेपाल भ्रमण आउने कार्यतालिका भइसकेको थियो। नेपालका प्रधानमन्त्रीले त्यही समयमा राजीनामा दिने हो भने चिनिया प्रधानमन्त्री नेपाल आउँदैनन्, भ्रमणमा आउँदैनन्, राजाले यसो भने गिरिजाप्रसादलाई।
हो एकदम अङ्ग्रेजीमा भने, अर्को शब्दमा भने है। त्यो मलाई फेरि गणेशराज शर्माले बताउनु भएको हो। यो मैले कहाँ गिरिजाप्रसाद र राजाको बिचको कुरो कहाँ भयो भन्दाखेरि गिरिजाप्रसादले गणेशराज शर्मालाई विश्वास गरेर भन्नुहुन्थ्यो, बीपी कोइरालाको कानुन व्यवसायी कि यस्तो यस्तो छ भनेर। अनि गणेशराज शर्माले मलाई भन्नुभएको कि यसरी राजाले त्यो राजीनामा लिन मानेन।
कोइरालाज्यू, अब मुलुकको राजनीति के हुन्छ त? मुलुक कता जाँदैछ?
हेर्नुहोस्, यो बिचमा एउटा सकारात्मक डेभलपमेन्ट कहिलेकाहीँ हुन्छ त्यो, जस्तो चिनको पनि लेनदेन बढेको छ नि नेपालको है। चिनका राजनीतिक दलका नेताहरूसँग पनि डाइरेक्ट चिनले सम्बन्ध राखिराखेको छ। भारतले स्कलरसिप दिन्थ्यो भनेदेखि चिनले पनि मेडिकल पढ्नलाई अरू पढ्नलाई दिइरहेको छ। हामी देख्छौँ पत्रकारहरूको छोराछोरीलाई पनि दिइरहेको छ। त्यस कारण चिनले पनि त्यो जुन प्याटर्नले भारतले यहाँ नेपालको राजनीतिक दलहरूलाई खेलाउँछ त्यो चिनले पनि त्यही कुरा अब गर्न थाले। पहिले गर्दैन थियो, पहिले आउँथ्यो तिमीहरू नफुट, केपी ओलीलाई भन्नाले कम्युनिस्टहरूले तिमीहरू नफुट, राजीनामा गरेर पनि बरु पार्टी एक राख, कम्युनिस्ट एकता एक राख भनेर। त्यो अब त धेरै कुरा आएको छ।
भनेको चीनले पनि नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप गर्दैछ,
त्यो त यथार्थ हामीले अब देख्न थालेको छौँ केही वर्ष होइन।
यो त झन् नराम्रो होला नि त।
कसरी नराम्रो, एउटाले खेल्न पाउने अर्कोले खेल्न नपाउने। के अमेरिकाले पनि सुन्नुहोस् न, मैले बताइनँ, 15 सालको चुनावमा बीपी कोइरालालाई सिआइएले पैसा दियो, त्यो त अब किताबै प्रकाशित भइसकेको छ।
दुइटै
अनि हामीहरूको चाहिँ यो भद्रकालीले भन्नु भएन, पञ्चायती व्यवस्था रहँदा रहँदै सूर्यबहादुरको पक्षमा मतदान गर्नेहरूलाई भारतीय दूतावासले बोलाइ बोलाइकन पैसा दियो, दिन खोज्यो, मैले लिइनँ।
नेपालका राजनीतिक दलहरूलाई अमेरिका, युरोपियन युनियन, भारत, चीनको लगानी छ।
छ। किन यो संविधान बनाउँदाखेरि ब्रिटिस एम्बेसडरले बोलेको होइन, धर्मनिरपेक्षता हुनुपर्छ, खुल्ला बोल्यो नि पहिले नि संविधान। अनि हल्ला आएन, 4 करोड रुपियाँ युरोपियन युनियनले भ्याटिकनले लगानी गर्यो, त्यो अब हल्लाको कुरो।
हजुर कमल कोइरालाज्यू, यहाँसँग गर्नुपर्ने थुप्रै कुराहरू छन्। आजका लागि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद।
हजुर आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले नेपाली वामपन्थी राजनीतिका एकजना पुराना राजनीतिज्ञ कमल कोइरालासँग विशेष गरी मदन भण्डारीको जबज र सँगै मुलुकको राजनीतिमाथि केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।